देवी प्रपन्ना देवी प्रसिद्ध प्रसिद्ध मातर जगत विलेश प्रविद्य विश्वेश्वरी वायुतमेश्वरी देवी चराचर शिव महाकाली महालक्ष्मी महासरस्वती देवी नमो नमः। अष्टाविंशो ध्याय कुमार जागी गन्छ अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती गएको स्थानमा पुगे। चन्द्रावतीले तिमीहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले पनि, हे पापिनी, तँ अत्यन्तै पापिनी रहेछस्, तेरो निमित्त हामीहरूले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदाखेरि राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइरहेको रहेछ, त्यही ल्याइदिएका छौँ तैँले भनेर सुम्पिदिए। त्यो भात खान साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीहरूलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार श्री परमेश्वर स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन शाली नदीमा जाँदा शालीको नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोई खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडायो र लग्यो, उडाएर लग्यो। अनि चन्द्रावतीका काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेतायो र मैले कस्तो अपराध हो गरेकी रहेछु भनी अनेक तरिका विषय गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीका स्थानमा आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, तपाईँहरू के देवताको पूजा गर्दै हुनुहुन्छ? को मनुष्य हो? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले नि केही दिँदैन, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। होस्, म केही पापीले यस्तो भए मेरो कसरी उद्धार होला? यस्तो चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सराहरू आज शुक्ल पक्ष पूर्णिमाको दिन स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीहरूलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सम्पूर्ण पापहरू नाश भएर उद्धार होला। यति सुनेर चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। टोलीहरूले स्वस्थानी परमेश्वरीको प्रसाद पनि ल्याएको थियो। मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली पारिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा टोलीहरूबाट लडेथेँ। ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरीको भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरी, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ्गा स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सकेदेखि स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनीहरूलाई सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय रोटी तथा जात जातका पुष्प फल नैवेद्य तयार पारी आशिष ओंकार लेखी गङ्गा जलले स्नान गराउनु र माला पहिराई धूप दीप नैवेद्य फल फुल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभई छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभई मेरो कामना सिद्ध होस् भनी गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्र रही स्वस्थानी परमेश्वरको मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीले पाप घट्दै गयो र शरीरको कष्ट रोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गरी अप्सरा स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गएर, हे अप्सराहरू, तपाईँहरूको आज्ञाले म पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण भयो, सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले अवश्य भनिन् र शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। स्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई र बालुवाको सामग्री सिद्ध भएको कुराहरू सुनाइन्। उनीहरूको पनि बालुवाको सामग्री सिद्ध भएको र तिनीहरूको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पनि पूजा गरिसके अर्घ्य स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गरिबक्सनुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीहरूका हृदयमा बसी पाप पुण्यकी साक्षी भएकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश र पाँच पाँच पनि हजार देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्य अधिपति हजुरलाई कोटी कोटी नमस्कार छ। ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग शारदाले नसकेको म कसरी सक्दछु? अनि पापिनीले पूजा र प्रसाद भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस् भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीको मनले सम्झी रात्रिमा जागरण गरिन्। प्रातःकाल भयो। शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत श्री परमेश्वरी मेरो स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरको व्रत प्रभावले चन्द्रावतीको पाप रोग निको भयो। अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। श्री स्कन्द पुराणे केदारखण्डे भागवते कुमार संवादे स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रत कृत नाम अष्टाविंशो हराय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण मुकुन्द लक्ष्मीपते केशव वासुदेव। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव परसीद परमेश्वर। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो नमः।